मलाई एकदम म सेन्सिटिभ छु। मलाई जुन चिज मेरो गल्ती नै थिएन त्यसमा बार बार पोक गर्दाखेरि चाहिँ मलाई मन दुखेर हो। सोचेँ कि यो सब चिजबाट टाढै एक्लै जिउँ भनेर।
एक्लै जिराख्दाखेरि तपाईँलाई सन्तुष्टि मिल्यो त यति दर्शकका माया पाइराख्दाखेरि?
त्यो त कहाँ मिल्छ त हजुर, कहाँ मिल्छ? मैले अस्ति पहिला इन्टरभ्यूमा भनिसकेँ नि तपाईँलाई, ए तपाईँलाई होइन, उहाँ सम्पदा बहिनीलाई, जस्तो काँडा घोचिरहेको टन टन परेको घाउलाई बल्ल निस्केर सन्चो भएको चाहिँ बल्ल I'm feeling relief now.
हो,
Yeah.
अझै पनि तपाईँ पीडामै हुनुहुन्छ, अहिले पनि आँसु झरिरहेको छ कि?
ए न न न, त्यो खुसीको आँसु हो। हजुर हजुर।
के कुरा सम्झिनुहुन्छ विशेष गरी यो उसमा चाहिँ?
होइन, कुन चाहिँ उसमा चाहिँ?
जसरी यहाँनिर अहिले कुरा गरिराख्दाखेरि तपाईँको आँखा रसायो होइन, यति कोमल हुनुहुन्छ भन्ने दर्शकलाई पनि लाग्यो।
ए सरी, होइन, यो त यस्तो हुन्छ, मान्छे हो नि त, म रोबोट होइन, होइन। हजुर, जस अहिले चाहिँ I'm very very happy now.
जुन किसिमले तपाईँमाथि वज्रपात पर्यो होइन, पीडा पर्यो, त्यसले अझै पनि तपाईँलाई हिट गरिरहेछ है?
यस्तो हुँदो रहेछ अहिले मेरो साथीहरूको होइन मायाले मैले त्यो चिज चाहिँ अब त्यो चिजबाट निस्केँ, तर पनि त्यो दाग हुन्छ नि, त्यो चाहिँ रहिरहँदो रहेछ।